होइन, कहाँ गयो? यहाँ बसिरहेको रहेछ। अनुप, बाबु अनुप, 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 जतिखेर नि यहीँ टोलाएर बसेर हुन्छ? भित्र जानु पर्दैन? यत्रो बेर बोलाएको सुन्ने होइन? स्कुल जाने बेला भयो, भित्र हिँड। उठ। हजुरको छोरालाई हजुरबाको खुब याद आइरहेको जस्तो छ। अघि समीर र समीरको हजुरबुवा गोटी खेलेर बस्नु भएको थियो, त्यही हेरेर डोलाइरहेको थियो।
यो चिया लिनु।
दसैँ दैलोमा आइसक्यो। यसपालि पनि छोरा बुहारी आउलान् जस्तो छैन। दसैँ नरमाइलै हुने भयो। अब केटी विधि रोगा छन्, आगमसम्म बाँचिन्छ है बाँचिन्न बुढी।
होइन, कति अशुभ अशुभ बोल्न सक्नु भएको? बोल्ने बेलामा त राम्रो राम्रो कुरा बोल्नु नि। आखिरी आफ्नै रगत हुन् के रे, कहाँ जान्छन् र? आइहाल्छन् नि ढिलो चाँडो।
के गर्ने, पराई हुन्छन् भनेर बिहे बारिजो नगरिदिएर पनि नहुने। बिहे गरिदिएपछि हाम्रो के माया मान्थे र?
Good morning. ल, बस सबैजना। ल, अब मैले सबैजनालाई पालै पालोसँग ठुलो भएर को के बन्ने भनेर सोध्छु है त। ल, सबैभन्दा पहिला सपना, तिमी उठ त। ल, तिमीले भन त, ठुलो भएर के बन्ने?
सर, म ठुलो भएर डाक्टर बन्ने।
ए हो र? ल ठिक छ, बस। ल, अब रमित उठ त। ल, अब तिमी भन त, तिमी चाहिँ ठुलो भएर के बन्ने?
म ठुलो भएर इन्जिनियर बन्ने हो।
ए, इन्जिनियर बन्ने? ल, गुड, राम्रो, बस। ल, अब रिजन उठ त। भन त, तिमी ठुलो भएर के बन्ने?
सर, म ठुलो भएपछि टिचर बन्ने।
ए, टिचर बन्ने? ल ठिक छ, बस। अनि अब अनुप उठ त तिमी। ल, तिमीले भन त, तिमी ठुलो भएर के बन्ने?
सर, म त ठुलो मान्छे त नहुने, मलाई त सानै भइराख्नु मन छ।
ल त्यस्तो पनि हुन्छ त, ठुलो त हुँदिन भने पनि भइन्छ नि। अनि तिमीलाई ठुलो हुन चाहिँ किन मन नभएको त?
ठुलो भएर बिहे गरेपछि बाबा मम्मीलाई छोड्नुपर्छ, छुट्टै बस्नुपर्छ, त्यही भएर मलाई ठुलो हुनै मन छैन सर।
कसले भन्यो तिमीलाई ठुलो भएपछि बुवा आमासँग छुट्टिएर बस्नुपर्छ भनेर?
मेरो बाबा मम्मी त छुट्टै बस्नुहुन्छ है, हजुरबुवा र हजुरआमा एक्लै गाउँमा बस्नुहुन्छ।
तपाईँहरूले गर्दा तपाईँको बच्चाको मानसिकतामा कस्तो असर पर्यो देख्नुभयो? जागिर होला है तपाईँको पनि म्याम, त्यसैले बुवा आमासँग छुट्टिएर बस्नुभएको। तपाईँलाई थाहा छ, मेरो श्रीमती पनि नर्स हो। मैले हामी दुवैजनाको जागिर छ, बुवा आमालाई हेर्ने कोही भएनन्, वृद्ध आश्रममा लगेर छोडिदिउँ भन्दा थाहा छ उनीले के भने, जागिर छ भनेर हजुर सानो हुँदा छिमेकीकोमा लगेर छोड्नु भयो र हजुरलाई उहाँहरूले जागिर पछि पनि पाइन्छ, पैसा पछि पनि कमाइन्छ, तर बुवा आमा एक फेर जानुभयो भने फर्केर आउनुहुन्न।
उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा जानुका दुवाडीको नमस्कार। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पछिल्लो 24 घण्टामा 679 जनामा कोरोना संक्रमण पुष्टि। दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकालाई खोप लगाउन सुरु गरिने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको भनाई। नेपाल घुम्न आउने विदेशीको संख्या बढ्यो। सेप्टेम्बरमा झण्डै 10,000 जना पर्यटक सक्रिय।
हेर त बुढी बाहिर को आएछ।
सेयर बजार आज 56 अङ्कले घट्यो, 4 अर्ब 11 करोड रुपैयाँ।
को आयो र?
भारतको पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी उपचुनावमा विजयी, पूरा कार्यकाल मुख्यमन्त्री बन्न पाउने। र आज विराटनगर र चितवन विजयी।
ए।
आइपिएलमा बेङ्गलोरद्वारा पन्जाबलाई 200।
भाग्यमानी।
आमा बुबा शब्दैमा कति गौरव लाग्छ। हामीलाई यो धरतीमा पाइला टेकाई हाम्रै सुखका निम्ति आफ्ना दुःख बिर्सी सदैव मरिमेट्ने, सबैसँग जित्न तछाड मछाड गर्ने यो मान्छेको मन मात्र आफ्ना सन्तानसँग हार्न तयार हुन्छ। यस्ता भगवान रूपी आत्मा बाबुलाई सुखी राख्न कुनै धन सम्पत्तिको आवश्यकता पर्दैन। जसरी हामीलाई सानोमा उहाँहरूको साथ प्यारो लाग्थ्यो हो, त्यस्तै मिठो साथ उहाँहरूलाई पनि दिन सके पुग्छ। त्यसैले हाम्रा भगवान रूपी आमा बुबालाई सधैँ सधैँ साथ र सम्मान दिन सिकौँ। आउँदै गरेको शुभ विजया दशमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।